नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म कालिका शिवाकोटी। सुरुमा मूल खबर। साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज चीन जाँदै। भ्रमणलाई द्विपक्षीय सम्बन्ध सुदृढ बनाउने अवसरका रूपमा सदुपयोग गर्न पूर्व प्रधानमन्त्रीको सुझाव।
सीमाङ्कनलाई थाती राखेर मधेसी मोर्चालाई समेत सहमतिमा ल्याइने प्रधानमन्त्रीको दावी। स्थानीय निर्वाचनमा होमिन आफ्ना पार्टीका सांसदलाई निर्देशन।
विस्तारका नाममा भत्काइएको सडक पुनर्निर्माण नहुँदा राजधानी अस्तव्यस्त। सडक छेउ असरल्ल छोडिएका तारका कारण आवागमन समेत प्रभावित।
बेलायतको संसद भवन बाहिर आतंककारी आक्रमण, 5 जनाको मृत्यु, 40 घाइते। विश्व समुदायले गर्यो आक्रमणको निन्दा।
र मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित। अन्य खेलमा चेक गणतन्त्र र साइप्रस विजयी। स्कटल्यान्ड र क्यानाडा भने बराबरीमा रोकिए।
खबरको सिलसिला प्रारम्भ गरौं एमाले स्थायी कमिटी बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। बैठकमा स्थानीय तह निर्वाचनको तयारी, पछिल्लो राजनीतिक घटनाक्रम, मेची महाकाली अभियानको समीक्षा लगायत विषयमा छलफल भइरहेको बताइएको छ। पार्टी अध्यक्ष केपी ओलीको भक्तपुर बालकोट स्थित निवासमा जारी बैठकमा सहमतिका लागि सत्तारूढ दल र मधेसी मोर्चाको तर्फबाट आएको प्रस्तावमा पनि छलफल हुने बताइएको छ। नेकपा एमाले सम्पन्न गरेको मेची महाकाली अभियान, त्यसैगरी स्थानीय निर्वाचन लगायत समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ एमाले प्रचार विभाग उपप्रमुख सूर्य थापा। सूर्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कुराकानी मेची महाकाली अभियानबाटै सुरु गरौँ। सम्पन्न भयो, कस्तो रह्यो समग्रमा?
मेची महाकाली राष्ट्रिय अभियान यति बेला संविधानको कार्यान्वयनमा केन्द्रित भएर हामीले आयोजना गऱ्यौँ। सङ्क्रमणकालका अनेकन जटिलताहरूका बावजुद शान्ति सुरक्षाको स्थिति पनि खराब छ भन्ने चर्चा परिचर्चाका बीच हामीले बडो शानदार ढङ्गले यो अभियान सम्पन्न गऱ्यौँ र हामीले अपेक्षा गरेका थियौँ यो अभियान सकिँदा नसकिँदै देशमा निर्वाचनको माहौल बनाउने काम यो अभियानले गर्छ भनेर भनेका थियौँ। ठिक त्यही हिसाबले मुलुक अब निर्वाचनको माहौलतर्फ अगाडि बढेको छ। यो अभियानको एउटा महत्त्वपूर्ण उपलब्धि हो र संविधान कार्यान्वयनका निम्ति यो अभियानले सबैलाई बिउजाउने काम गरेको छ।
प्रदेश नम्बर 2 मा त स्थगित भयो, 5 जनाको मृत्यु हुने गरी त्यत्रो घटना समेत भयो, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
मानवीय क्षति कसैले पनि राम्रो भन्न मिल्दैन, हुनु हुँदैन थियो, तर त्यो दुःखद घटना हाम्रा कारणले निम्तिएको होइन। हामी त शान्तिपूर्ण ढङ्गले राजविराज राजरङ्गशालामा जाने कार्यक्रम थियो, त्यसलाई पनि ठाउँ बदलेर त्यहाँ जाने बाटो हनुमान नगरको तय थियो, त्यो बाटो पनि बदलेर रूपनी भएर हामी गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रभित्र कम्पाउन्डभित्र हामीले कार्यक्रम गऱ्यौँ। हामीलाई सुरक्षाकर्मीहरूले राम्रो हिसाबले सहयोग गरे, सुरक्षा प्रबन्ध मिलाए, उनीहरूले आफ्नो कर्तव्य पालना गरे। त्यो सिलसिलामा विभिन्न ठाउँमा कालो झन्डाहरू देख्ने बाहेक हामीले मधेसी मोर्चाका कार्यकर्ताहरूसँगको झडप हामीले त भोगेनौँ नै, सुरक्षाकर्मीसँगको त्यो झडप हामीले देख्न पनि पाएनौँ, किनभने हामीले त कम्पाउन्डभित्र कार्यक्रम गरिरहेको थियौँ। फर्की हाम्रो टोली त राजमार्ग आइसक्दाखेरि बल्ल गोली चलेको भनेर पनि भनियो। पछिल्लो टोली निस्कँदै पनि थियो, हामी सबभन्दा अगाडि निस्किने चाहिँ टोली राजमार्गै पुगिसकेका थियौँ, यो स्थिति थियो।
मधेसी मोर्चाले खास गरी सप्तरीमा त्यहाँ जिल्ला स्तरकै नेताहरूले नै एमालेको कुनै पनि कार्यक्रम हामी अहिले गर्न दिँदैनौँ भनेर त्यसरी धेरै अगाडिदेखि भनिरहँदा, विभिन्न सञ्चार माध्यममा ती खबरहरू सार्वजनिक भइरहँदा त्यहाँ गएर कार्यक्रम गरेर पुरै जिम्मेवारी लिनबाट पन्छिन मिल्छ एमाले?
म तपाईँलाई अहिलेसम्म सार्वजनिक नभएको तथ्य बताइदिउँ।
हाम्रो शान्तिपूर्ण कार्यक्रम सम्पन्न भयो। दुईजना पत्रकारहरू मधेसी मोर्चाका नेताहरू त्यहीँ छेउमा भएका नेताहरूसँग गएर के भने भने एमालेको कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भयो, ओलीले यसो भने भनेर हामीले न्युज लेख्न पर्यो, तिमीहरू त केही गर्न सकेनौ, वास्तवमा अब त तिमीहरू फ्लप भयौ भनेर दुईजना पत्रकारले मधेसी मोर्चाको स्थानीय नेतृत्वलाई केपी ओलीले बोलिसकेपछि त्यसो नभनेको भए सायद उनीहरू त्यो ढङ्गले पेट्रोल बम प्रहार गर्ने गरी, बत्तीमा गएर पुतली ठोकिए जस्तो गरी सर्वसाधारण निहत्था मान्छेलाई त्यसरी चाहिँ हिंसामा उतार्ने थिएनन्। प्रहरीमाथि त्यो ढङ्गले मर या माराको आक्रमण गर्ने थिएनन्। प्रहरीमाथि आक्रमण गरेको, एमालेमाथि आक्रमण त उनीहरूले गरेको होइन नि, प्रहरीमाथि आक्रमण गर्दा उनीहरूको ज्यान गएको हो। तिनै पत्रकारले हुँदै नभएको एमालेको टोलीले ढुङ्गा हाने भनेर एउटा अनलाइनमा आफ्नो खास नामबाट पनि होइन, फेक नेममा चाहिँ रिपोर्टिङ गरेका छन्। यो स्थिति छ। मधेसी मोर्चाले शान्तिपूर्ण रूपमा पनि कार्यक्रम गर्न दिन्नौ भनेर मधेसी मोर्चाको वीरता हो र सप्तरी हामी नजानु। उनीहरूले सप्तरी चाहिँ माइतीबाट, उनीहरूको आमाले माइतीबाट पेवाका रूपमा ल्याएर सप्तरी त्यहाँ नेपाल फिट गरे हो र। त्यसो भएर हामीले
पछिल्लो समय राजनीतिक वातावरण अलिकति बिग्रिएको, खास गरी मधेसी मोर्चाका नेता कार्यकर्ता र एमालेका नेता कार्यकर्ताको बीचमा दूरी बढेको, त्यो हिसाबले शीर्ष तहमा नै छलफल भएर सहमतिमै त्यहाँ जान पाएको भए कम्तीमा 5 जना मानिसको ज्यान जोगिन्थ्यो कि भन्ने कुरा त हो नि।
यहाँलाई मैले स्मरण गराउँ, मधेसी मोर्चासँग त्यो कार्यक्रम केन्द्रित भएर हाम्रो पार्टी अध्यक्षको कुरा भएको छ, हाम्रो पार्टीको नेतृत्वको, उनीहरूको मधेसी मोर्चाको नेतृत्वसँग यहाँ औपचारिक रूपमा हाम्रो र उनीहरूको दुवैको सामूहिक बसाइ भएको छ। हाम्रो स्थानीय नेतृत्वले स्थानीय नेतृत्वसँग कुरा गरेका छ। मैले अघि भने नि, राजरङ्गशाला र हनुमान नगरको बाटो, त्यो ठाउँ कार्यक्रम स्थल र बाटो परिवर्तन गर्न स्थानीय प्रशासनको अगुवाईमा हाम्रो नेताहरू, मधेसी मोर्चाका स्थानीय नेताहरूसहित सहमतिमा हामीले त्यो कार्यक्रम स्थल गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र तय गरेका छौँ। हाम्रो ठाउँबाट कहीँ पनि कमी गरिएको छैन। हामी संवाद र यो ढङ्गको चाहिँ विभिन्न ढङ्गले हामीलाई सोध्दै सोधिएन, हामीले थाहै पाएनौँ भन् जस्तो होइन। त्यो त एमालेलाई राजविराज पस्नै नदिने, राजमार्गबाट भित्र जानै नदिने, हामीले रोक्यौँ भनेर डङ्का पिट्ने घोषणै गरेको हो नि त, ब्यान्ड बाजा बजाएर विदाई गर्छौँ भनेर। जबकि जनता चाहिँ नौमती बाजा बजाएर हामीलाई स्वागत गर्न आतुर छन्। केही मान्छेले चाहिँ मधेसका नाममा, मधेसमा बसेर होइन, फेरि भैँसेपाटीमा बसेर, काठमाडौँमा बसेर, सिंहदरबारको इर्दगिर्दमा बसेर त्यो ऐलान गर्ने, त्यो स्वीकार्य हुन सक्छ र? त्यसको सम्पूर्ण जवाफदेही 5जना जुन नेपालीको दुखद निधन भयो त्यसको सम्पूर्ण जवाफदेही तिनलाई गाउँबारी माड्न, तिखा भाला लिएर आक्रमणमा जाने, सुतली बम हान्ने, प्रेसर कुकर बम हान्ने, पेट्रोल बम हान्ने, सकेट बम ओछ्याउने, ढुङ्गा हान्ने काममा चाहिँ लगाएको त मधेसी मोर्चाले हो नि, उसले जिम्मा लिनुपर्छ।
अब प्रदेश नम्बर 2 को जुन पछिल्लो सभा भयो राजविराजको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा, त्यस पछाडि त्यहाँ पनि सकियो मेची महाकाली अभियान।
प्रदेश नम्बर 2 मा हामीले अरू सातवटा जिल्लामा, अरू सातवटा जिल्लाका सातवटा ठाउँमा चाहिँ यो अभियान सहित जाने थियो। हामी चाहिँ जनकपुरमा पनि जाने भन्ने थियो। अब तर त्यो घटना जुन भयो त्यसले उत्पन्न गरेको तत्कालीन संवेदनशीलतालाई विचार गरेर हामीले स्थगित गऱ्यौँ र अहिले चाहिँ हामी हाम्रो अभियान सप्तरी मात्रै होइन नि त, 2 नम्बर प्रदेश केन्द्रित अभियान होइन नि हाम्रो अभियान त मेचीदेखि काँकडभित्तादेखि महाकाली कञ्चनपुरसम्म थियो।
तर जति पनि पूर्व निर्धारित ठाउँ थियो अब तिनमा चाहिँ के हुन्छ, जहाँ सप्तरी को पनि अरू ठाउँ लगायत प्रदेश नम्बर 2 का जति पनि बाँकी ठाउँ जो तपाईँहरूले घोषणा गर्नुभएको थियो यति यति ठाउँमा गर्छौँ भनेर।
प्रदेश नम्बर 2 मा हामीले गोलबजारमा सिराको, त्यसपछि सर्लाहीको हरियौनमा, बारापर्साको संयुक्त जितपुरमा, अनि रौतहटको चन्द्रनिगापुर र गरुडामा, अनि एकैचोटि जनकपुरमा हामीले कार्यक्रम गर्ने टुङ्गो गरेका थियौँ। हाम्रो स्थायी कमिटी बैठकले योभन्दा अघिल्लो बैठकले नै तय गरिसकेको छ। अब बदलिएको स्थिति अनुरूप जिल्ला स्तरीय भेला, जिल्ला स्तरीय प्रशिक्षण र जिल्लाको आयोजनामा त्यो अभियानको बाँकी काम पनि सभाहरू, जुलुसहरू, प्रदर्शनहरू सहित गर्ने भन्ने चाहिँ हाम्रो तय भइसकेको छ। अब त्यहाँ चाहिँ हाम्रो 21 जना केन्द्रीय सदस्य तराई मधेस केन्द्रित नियुक्त पनि हुनुहुन्छ। भइरहेका पहिलेदेखि महाधिवेशनबाटै आएका, मनोनित भएका र पछिल्लो पटक मनोनित भएको केन्द्रीय नेतृत्वसहित हामीले त्यसलाई अगाडि बढाउँछौँ।
त्यो कार्यक्रम चाहिँ अब मधेसी मोर्चासँग कुरा मिलिसके पछाडि जुन माग राखेर मधेसी मोर्चाले आन्दोलन गरिरहेछ, असहमति जनाइरहेछ, त्यस पछाडि हुन्छ कि फेरि यस्तै बेमेल परिस्थितिमै हुन्छ?
हामी यसका निम्ति साहित्य हेर्दैनौँ,
भनेको सप्तरी घटना जस्तो घटना फेरि दोहोरियोस् तर एमाले त्यहाँ जान्छ भन्न खोज्नुभयो र?
होइन। हामीले कुनै हिंसात्मक घटना त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। हाम्रो चाहना चाहिँ हिंसा होइन, हाम्रो त शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण कार्यक्रम नै हो। मधेसी मोर्चा सच्चिनु पर्यो, उसले शान्तिपूर्ण कार्यक्रममाथि हिंसात्मक आक्रमण गर्ने यो स्वीकार्य हुन सक्छ? लोकतन्त्रमा हिंसा स्वीकार्य हुन सक्छ? लोकतन्त्रमा हिंसा स्वीकार्य हुन सक्दैन। त्यो माओवादीले गरेको हिंसा पनि स्वीकार्य थिएन, भएन। त्यो मधेसी मोर्चाले गरेको पनि हिंसा भएन, स्वीकार्य हुन्न, स्वीकारिँदैन, त्यसको प्रतिवाद हुन्छ। हामीले मेची महाकाली अभियानमा ढुङ्गाको जवाफ ढुङ्गाले दिन सक्थ्यौँ, जस्तालाई तस्तै व्यवहार गर्न सक्थ्यौँ, तर संयमित भयौँ। तर कमजोरी नठानियोस् एमाले कहिल्यै प्रतिवाद गर्दैन।
पछिल्लो समय राजनीतिक दूरी अलिकति घट्दै गएको हो दलहरू बीचको। अब प्रधानमन्त्रीले हरेक दिन जसो आफ्नो भनाइमा सीमाङ्कन बाहेकका मुद्दा थाती राखेर संविधान संशोधन हुन्छ, त्यसमा एमाले पनि आउँछ भनिरहेका छन्। यो तपाईँहरूले साँच्ची नै सङ्केत गर्नुभएर प्रधानमन्त्रीको भनाइ आएको हो कि उनको यो आफ्नो भनाइ हो,
प्रधानमन्त्रीले त सीमाङ्कन हेरफेर सहितको संशोधन प्रस्ताव दर्ता नगर्नुहोस् भन्दा दर्ता गराउनु भयो, त्यसले उहाँ आफै भुङ्ग्रोमा पर्नु भएको छ। सीमाङ्कन हेरफेर त सर्वोच्च अदालतले गर्न नमिल्ने, प्रदेश सभाको संलग्नता अनुमोदन बेगर
अथवा प्रदेश सभाले नै गर्न सक्ने?
गर्न सक्ने, जो सीमाङ्कन हेरफेरका निम्ति प्रदेश सभा चाहिँ संलग्न हुनैपर्छ संविधान त त्यो भनेको छ। तिमीले संसदले चाहिँ निर्णय के गर्न सक्छौ गर, तर त्यो संविधानको यो धारामा यस्तो व्यवस्था छ है भनेर सर्वोच्चले चाहिँ भनिसकेको छ। प्रधानमन्त्रीलाई त्यसमा त अगाडि बढ्ने कुनै ठाउँ रहेन। बाँकी लचिलो कि नरम कि भन्ने जहाँसम्म प्रश्न हो, जस्तो भाषाका सन्दर्भमा हिन्दी भाषालाई कामकाजको, सरकारी कामकाजको भाषा बनाउने भनेर यदि लचिलो एमाले लचिलो बनिदियोस् भन्ने खोज्नुभयो भने हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने कुरामा एमाले लचिलो हुन्न। त्यहाँ मातृभाषा मैथिली, भोजपुरी, अवधी, बज्जिका, थारू भाषा, नेपाली भाषा र इन्टरनेसनल भाषा अङ्ग्रेजी भाषा प्रयोगको त्रिभाषीय नीति हामी त्यसमै अडिग रहन्छौँ। त्यसपछि केही अब सङ्ख्या राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सङ्ख्याका हकमा पनि हरेक प्रदेशको एउटा मानकमा उभिएर गर्नुपर्छ। हामी त्यसमा लचिलो बन्ने ठाउँ चाहिँ यो हुने स्थिति देखिन्न। त्यो चाहिँ प्रदेशबाट प्रतिनिधित्व गर्ने त्यो प्रतिनिधित्वको सङ्ख्या त अमेरिकामा के छ, भारतमा के छ, अरू सङ्घीय मुलुकमा के छ, त्यो स्ट्यान्डर्ड नर्म्समा, मापदण्डमा उभिनु पर्यो नि। हामी त्यसअनुसार अगाडि बढौँ भन्छौँ। अब र म यसमा भन्दैछु, एमाले पनि नरम अलि सहज भयो भन्ने उहाँलाई फिलिङ के होला भने हामीले यो असंवैधानिक प्रस्ताव छलफलै गर्न दिन्नौँ भनेका थियौँ।
प्रधानमन्त्रीको पनि
एमालेका तर्फबाट अहिले भनिएको के छ भने यो प्रस्तावलाई स्थगन गरौँ र जनतामा लिएर जाउँ। मधेसी मोर्चाले दुई तिहाई लिएर आयो, यो संशोधन प्रस्ताव पारित गरोस् र अगाडि बढोस्। जनताले के भन्छन् त, निर्वाचनमा जाउँ न, तीन तहको निर्वाचनमा जाउँ, अनि आफ्नो आफ्नो मेनिफेस्टोमा आफ्नो आफ्नो दृष्टिकोण, यो प्रस्तावसँग सम्बन्धित दृष्टिकोण पनि जाने भए जनताले जसलाई विश्वास गर्छन् त्यसअनुसार अगाडि बढौँ भन्नेमा हामी लचिलो।
आज अहिले जारी स्थायी कमिटी बैठकमा पनि यो मधेसी मोर्चा र सरकारले गरेको प्रस्तावमा छलफल गर्ने र सीमाङ्कनलाई थाती राखेर अन्य विषयमा चाहिँ एक खालको कुरो मिलाउने, स्थानीय निर्वाचनमा जाने भनेर आएको खबर सम्पूर्ण सत्य होइन त्यसो भए?
यसमा चाहिँ यस्तो हो, छलफल गर्ने। त्यहाँ मधेसी मोर्चाको तपाईँले विभिन्न नेताहरूसँग कुरा गर्नुभयो होला, त्यो प्रस्ताव पारित नभए उहाँहरू राजीनामा दिएर संसदबाट बाहिरिने भनेर भन्नुभएको छ। यो चाहिँ यस्तो तातो पिँडालु भयो, प्रधानमन्त्रीलाई पनि मधेसी मोर्चालाई पनि न निल्नु न ओकेल्नुको स्थिति छ। हामीलाई चाहिँ सहिलो छ छलफल गर्ने र यसलाई संसदीय प्रोसेसमा राखिदिने सहमतिले। त्यहाँ संसदको अभिलेखमा, संसदको प्रक्रियामा त्यो जीवित रहन्छ, तर त्यसलाई मतदान नगर्ने। अब हामीलाई ती साथीहरू राजीनामा दिएर चाहिँ छोडेर जाउन् भन्ने हामी चाहन्नौँ। उहाँहरू पनि यो परिवर्तनका निम्ति हिजो सङ्घर्ष गरेको साथीहरू हो, तर अहिले उहाँहरू मिसयुज हुनुभयो। मिसयुज भएर अरूका लागि संशोधन गर्ने कुरामा त के लचिलो बन्नु र? हाम्रो थायी कमिटीले प्रधानमन्त्रीका के प्रस्ताव आए, मोर्चा के भनिरहेको छ, निर्वाचन कसरी हुन्छ, उम्मेद्वारहरू नगरपालिकाका उम्मेद्वारहरू तय गर्ने मापदण्ड चाहिँ कस्तो बनाउने, यी समग्र विषयमा छलफल गरिरहेको छ। तर संशोधन प्रस्ताव पारित गर्ने बारेमा छलफल भइरहेको होइन।
अहिलेकै राजनीतिक परिस्थिति हेर्दा, राजनीतिक वातावरण हेर्दाखेरि सरकारले घोषणा गरेको वैशाख 31 गतेको स्थानीय निर्वाचन हुन्छ?
अब निर्वाचन आयोगले आजदेखि मतपत्र छाप्ने भनेको खोइ के कारणले हो, रोक्यो भन्ने ढङ्गका समाचारहरू पनि छन्। निर्वाचन आयोगले गराएन भने हुन्न, सरकारले चाहेन भने हुन्न। अब प्रमुख प्रतिपक्षले त स्वागत गरेका छ निर्वाचन।
राजनीतिक वातावरण देखिन्छ यही अवस्थामा चुनाव गर्ने, फेरि पनि मधेसी मोर्चा नै जोडिन्छ। मधेसी मोर्चाले नै मेरो माग पुरा नभएसम्म, जति पनि मागहरू राखेका छन् ती नभएसम्म चुनावै हुन नदिने भनिरहँदा प्रमुख दलहरूले चुनाव हुन्छ भनेकै भरमा हुन्छ?
70 सालको संविधान सभाको निर्वाचनमा कति सय कति दलहरू निर्वाचन नहोस् भनेर धुप हालेर बसेका थिए, बहिष्कारको आह्वान पनि गरेका थिए, सबै गरेका थिए। सरकारले चाहे निर्वाचन हुन्छ, त्यो त कर्मचारी, पूर्व कर्मचारीहरूको सरकारले त गर्यो, दलहरू त बाहिर थिए नि त। राजनीतिक दल यी तीनवटा प्रमुख दलहरूले चाहने हो भने, एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले चाहने हो भने उनीहरूले चाहेको यहाँ नहुने केही पनि छैन। निर्वाचन त यो चाहिँ 2 दशकसम्म निर्वाचन नगराई बस्दाखेरि हाइसन्चो होला। निर्वाचन चाहिँ यस कारणले यो सम्पूर्ण रूपमा जुन माहौल बिगारिएको छ जनप्रतिनिधि नभएर, यो माहौल बिग्रिएको स्थितिबाट देशलाई अगाडि बढाउन, निकास दिन, जनप्रतिनिधि शासन कायम गर्न, जस्तो कि गणतन्त्र सङ्घीयता सबै माथि टुप्पीमा मात्र आयो के, जगमा ग्रासरुटमा यो चाहिँ पुग्न सकेन। त्यही कारणले कसैले हाँगो हल्लायो भने पनि रुखै ढल्न लाग्यो जस्तो हल्ली खल्ली चलिरहेछ। यो सबै स्थिति चाहिँ सरकारले चाहँदाखेरि, दलहरूले चाहँदाखेरि, निर्वाचन आयोगले चाहँदाखेरि निर्वाचनको माहौल त एक हप्ता अगाडि र अहिले एक हप्ता पछाडि आइपुग्दा आफै तुलना गर्नुहोस् न, कति अन्तर भइसक्यो।
वैशाख
माहौल त बनिसकेको छ, खालि चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्ने कुरामा सरकारले दो मन भएर होइन कि पुरा मनले काम गर्नुपर्छ।
सौहार्दपूर्ण वातावरणमा निर्वाचन गराउन नेकपा एमालेको भूमिका चाहिँ के हुन्छ अब?
हामी त निर्वाचन जहाँसुकै गरे पनि तयार छौँ, त्यो ओडादेखि राष्ट्रपतिसम्म, स्कुल कलेजदेखि पत्रकार महासङ्घसम्म, वन उपभोक्ता समितिदेखि विद्यालय व्यवस्थापन समितिसम्म हामी कहीँका पनि निर्वाचन यो किन्तु परन्तु यद्यपि वातावरण छैन आदि इत्यादि शान्ति सुरक्षा छैन भनेर गर्न हुन्न भन्दैनौँ। अब प्रमुख प्रतिपक्षले यति सहज ढङ्गले निर्वाचनका निम्ति आफूलाई होमिसकेपछि योभन्दा बढी सहयोग यसमा गर्नुपर्ने के पर्यो, ल यो चाहिँ गरिदिए हुन्थ्यो भन्ने छ भने सोध्नुहोस्।
हुन्छ, यहाँसम्म आइदिनु भयो यो कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूले खास गरी हाम्रो अभियान, हाम्रो पार्टीको अहिलेको भूमिकाका सन्दर्भमा छलफल गर्ने, कुराहरू राख्ने मौका दिनुभयो। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमाले प्रचार विभाग उपप्रमुख सूर्य थापा। पछिल्लो राजनीतिक घटनाक्रम, एमाले भर्खरै समापन गरेको मेची महाकाली राष्ट्रिय अभियान लगायतका विषयमा उहाँसँग हामीले कुराकानी गर्यौं। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज चीन जाँदै भ्रमणलाई द्विपक्षीय सम्बन्ध सुदृढ बनाउने अवसरका रूपमा सदुपयोग गर्न पूर्व प्रधानमन्त्रीको सुझाव। सीमाङ्कनलाई थाँती राखेर मधेसी मोर्चालाई समेत सहमतिमा ल्याउने प्रधानमन्त्रीको दावी। स्थानीय निर्वाचनमा होमिन आफ्ना पार्टीका सांसदलाई निर्देशन। विस्तारका नाममा भत्काइएको सडक पुनर्निर्माण नहुँदा राजधानी अस्तव्यस्त, सडक छेउ असरल्ल छोडिएका तारका कारण आवागमन समेत प्रभावित। बेलायतको संसद भवन बाहिर आतंककारी आक्रमण, 5 जनाको मृत्यु, 40 घाइते। विश्व समुदायले गर्यो आक्रमणको निन्दा। र मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित, अन्य खेलमा चेक गणतन्त्र र साइप्रस विजयी, स्कटल्यान्ड र क्यानाडा भने बराबरीमा रोकिए। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल 15 सदस्यीय टोलीको नेतृत्व गर्दै साताव्यापी भ्रमणका लागि आज चीन जाँदैछन्। हाइनान प्रान्तमा हुने बोआओ फोरमको वार्षिक सम्मेलन उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल चीन जान लागेका हुन्। प्रधानमन्त्रीको भ्रमण दलमा पत्नी सीता, परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र सचिव शंकरदास बैरागी र परराष्ट्रका उच्च अधिकारी छन्। भोलि त्यहाँका उप प्रधानमन्त्रीलाई समेत भेट्ने प्रधानमन्त्रीले 12 गते बोआओ फोरमलाई सम्बोधन गर्नेछन्। त्यही दिन बेजिङ पुगेर दाहालले राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। चैत 13 गते नै नेपाल चीन सम्बन्ध विषयमा बेजिङ फरेन स्टडिज युनिभर्सिटीमा सम्बोधन गरेपछि विश्वविद्यालय परिसरमा स्थापित नेपाल अध्ययन केन्द्रको उद्घाटन र चिनिया व्यापारी समुदायलाई सम्बोधन गर्ने कार्यक्रम छ। बेजिङपछि तिब्बत पुग्ने प्रधानमन्त्री नेतृत्वको टोली चैत 16 गते लासाबाट स्वदेश फर्कनेछ। यसैबीच पूर्व प्रधानमन्त्रीहरूले चीन भ्रमणलाई दुई देश बीचको सम्बन्ध सुदृढ बनाउने अवसरका रूपमा सदुपयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। चीन भ्रमणका सन्दर्भमा पूर्व प्रधानमन्त्री र विज्ञसँग दाहालले आज बिहान गरेको छलफलमा उनीहरूले उच्च स्तरीय भेटघाट र छलफललाई द्विपक्षीय हित प्रवर्धनमा केन्द्रित गर्न सुझाव दिएका हुन्। छलफलमा पूर्व परराष्ट्र मन्त्री र विज्ञले यसअघि भएका सहमति कार्यान्वयन र चिनिया लगानी भित्र्याउन भ्रमण फलदायी हुनुपर्नेमा जोड दिएका थिए।
दुई देश बीचमा विकास र सहयोगका विराट सम्भावनाहरू छन्, त्यो सम्भावनाहरूलाई ध्यानमा राखेर जानुपर्छ। तर अहिले चाहिँ मुख्य गरेर यो गुडविल भिजिट हुने भएको हुनाले एउटा गुडविल प्राप्त गर्नुको लागि प्रधानमन्त्रीले प्रयत्न गर्नुभयो र यो बीचमा अलिक चिसिन खोजेको जो सम्बन्ध छ त्यसलाई न्यानो बनाउनु भयो भने यो ठुलो उपलब्धिको कुरा हुन्छ होला।
यस्ता भ्रमणहरूबाट बढी अपेक्षा गर्ने सट्टा यस्ता भ्रमणहरूबाट हामीले व्यावहारिक सोच राख्नु पर्यो र कूटनीतिलाई राजनीतिक सोचाइको, राजनीतिक खेलको शिकार बनाउनु भएन। त्यसले गर्दा नेपालको कूटनीति कमजोर भएर गएको छ। यसमा यस्ता भ्रमणहरूमा जाने बेलामा जनताको अपेक्षा बढाउने सट्टा यथार्थ स्थिति जनतालाई बताइदिनु उचित हुन्छ।
दुई देश बीचको सम्बन्ध सुदृढ र नेपालको हितका विविध विषयमा भ्रमणका क्रममा छलफल हुने प्रधानमन्त्रीले जानकारी गराएको परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले बताए।
भेटको क्रममा दुई देशको सम्बन्ध अझ विकसित गर्ने, सहयोगको क्षेत्र कसरी विस्तार गर्न सकिन्छ त्यस विषयमा हामी लागेका छौँ र हामीले आवश्यक तयारीहरू पनि गरेका छौँ। यद्यपि अहिले नै यो सम्झौता समझदारी गर्ने प्राविधिक कारणले अहिले हुने अवस्था छैन, त्यहाँ किनभने त्यहाँका प्रधानमन्त्री बाहिर हुनुहुन्छ। यिनै कुरा हामीले राख्यौँ।
छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल सहभागी थिए। केपी ओली र डाक्टर बाबुराम भट्टराई भने छलफलमा सहभागी थिएनन्। पूर्व मन्त्रीहरू डाक्टर रामशरण महत, रमेशनाथ पाण्डे सहित विज्ञहरू टङ्क कार्की, राजेश्वर आचार्य, राजेश काजी श्रेष्ठ, चन्द्र ढकाल, हरिभक्त शर्मा लगायत पनि छलफलमा सहभागी थिए। उप प्रधानमन्त्रीद्वय विमलेन्द्र निधि र कमल थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि मन्त्री परिषद बैठक अनिश्चित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल एक साता लामो भ्रमणका लागि आज चीन जाने भएपछि कार्यवाहकको जिम्मेवारी दिन मन्त्री परिषद बैठक बस्नुपर्ने भए पनि वरीयता विवादले बैठक बस्न नसकेको हो। मुलुकका कार्यकारी प्रधानमन्त्रीको विदेश भ्रमण पूर्व कार्यतालिका तय गर्न बैठक बस्नुपर्ने भए पनि उप प्रधानमन्त्रीद्वय निधि र थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि हिजो पनि बैठक बस्न सकेको थिएन। विवादपछि प्रधानमन्त्री दाहाल कसैलाई कार्यवाहकको जिम्मेवारी नदिई चीन भ्रमणमा निस्कने तयारी गरेका छन्। गत साउनमा सरकार गठन भएकै दिन दोस्रो वरीयता सहित मन्त्रीमण्डलमा सहभागी भएका गृहमन्त्री निधिले आफू वरिष्ठ भएको बताउँदै आएका छन्। गत साता मात्र सरकारमा गएका राप्रपाका अध्यक्ष कमल थापाले समेत निधि अघि नै आफू दोस्रो वरीयता सहित मन्त्रीमण्डलमा सहभागी भएको दावी गर्दै आएका छन्। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापा संसद बैठकमा दोस्रो वरीयताको कुर्सीमा बसेपछि अर्का उपप्रधानमन्त्री निधि बैठकमा सहभागी भएका छैनन्। उनको अनुपस्थितिमा संसद बैठकमा हिजो राजनैतिक दल सम्बन्धी विधेयक समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले प्रस्तुत गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कनलाई थाँती राखेर मधेसी मोर्चालाई समेत सहमतिमा ल्याउने दावी गरेका छन्। बिहिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा दाहालले मधेसी मोर्चासँग भएका पछिल्ला छलफल सकारात्मक रहेको भन्दै चीन भ्रमणबाट फर्किए लगत्तै सहमति हुने सम्भावना रहेको दावी गरेका हुन्। स्थानीय तह निर्वाचन सरकारको पहिलो प्राथमिकता रहेको बताएका प्रधानमन्त्री दाहालले सीमाङ्कनलाई थाँती राखेर अन्य विषयमा मोर्चासँग सहमतिको प्रयास भइरहेको बैठकलाई जानकारी गराए। वैशाख 31 गतेका लागि तोकिएको स्थानीय निर्वाचन कुनै पनि हालतमा सम्पन्न गर्नेमा माओवादी केन्द्र दृढ रहेको भन्दै दाहालले बैठकमा पार्टीका सांसदलाई निर्वाचनमा होमिन निर्देशन समेत दिएका छन्। बैठकमा दाहालले चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सम्झौता हुन सक्ने औँल्याए। उनका अनुसार चीनको one belt one road, railway, cross border electronic zone, transmission line, hydro लगायत विषयमा सम्झौता हुन सक्ने संसदीय दलको बैठकमा बताएका हुन्। चीनका रक्षा मन्त्री जनरल चाङ वान क्वान 3 दिने भ्रमणका लागि आज नेपाल आएका छन्। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा जनरल चाङको नेतृत्वमा 19 सदस्यीय प्रतिनिधि मण्डल नेपाल आइपुगेको हो। जनरल चाङले आजै प्रधानमन्त्री पुष्पकमल दाहाल र रक्षा मन्त्री खाँडसँग भेटवार्ता गर्नेछन्। साँझ उपत्यका प्रीतनाको अवलोकनपछि उनी नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनेछन्। नेपाल भ्रमणका क्रममा जनरल चाङले राष्ट्रपति विद्यादेवी भण्डारी र उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिसँग भेटघाट गर्ने कार्यक्रम छ। उनले भूकम्पबाट क्षति भएका बसन्तपुर र भक्तपुर दरबार स्क्वायरको समेत अवलोकन भ्रमण गर्ने बताइएको छ। पाकिस्तानले 77औं राष्ट्रिय दिवस मनाएको छ। दिवसको अवसरमा काठमाडौँको महाराजगञ्ज स्थित दूतावासमा पाकिस्तानको झण्डा फहराउँदै charge d'affaires Javed Ahmad उमरानीले आफ्नो मुलुक सबै किसिमको अतिवाद र आतंकवाद विरुद्ध भएको बताए।
Accordance with the own tradition, mores, values and culture. Through their indefatigable struggle, unparalleled commitment, and with the blessing of Allah Almighty.
दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल स्थित पाकिस्तानी चार्ज डे अफेयर्स जावेदले पाकिस्तानका राष्ट्रपति ममनुन हुसैनले जारी गरेको शुभकामना सन्देश वाचन गरेका थिए। शुभकामना सन्देशमा राष्ट्रपति ममनुनले आतंकवाद र अतिवादले समाजलाई त्रसित बनाएको उल्लेख गर्दै पाकिस्तानले आतंकवाद अन्त्यका लागि कुनै कसुर बाँकी नराख्ने बताएका छन्। सन्देशमा चीनसँगको सम्बन्धले पाकिस्तानको अर्थतन्त्र सकारात्मक दिशामा अघि बढेको र आगामी दिनमा यसले पाकिस्तानको अर्थतन्त्रलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।
यसैगरी दिवसका अवसरमा पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले समेत शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्रीको सन्देशमा पाकिस्तानले हरेक किसिमको विभेदको विरोध गरेको उल्लेख गरिएको छ। 77 वर्ष अघि आजैकै दिन त्यस क्षेत्रका इस्लाम धर्मावलम्बी एकत्रित भई छुटेकै राष्ट्रको कल्पना गरेका थिए। दिवसका अवसरमा पाकिस्तान दूतावासले साङ्गीतिक कार्यक्रमको समेत आयोजना गरेको छ। साङ्गीतिक कार्यक्रममा पाकिस्तानका चर्चित गजल गायक उस्ताद अमरनाथ अली खानले आफ्नो प्रस्तुति पस्कँदैछन्। राजधानीको व्यस्त मध्येको त्रिपुरेश्वर सडक खण्ड महिनौदेखि अस्तव्यस्त छ। भत्काइएको लामो समय बित्दा पनि विस्तार सकिएको छैन। त्यसमाथि असरल्ल छोडिएका तारले सर्वसाधारणको आवागमन प्रभावित मात्रै बनाएको छैन, यस क्षेत्रलाई नै कुरूप बनाएको छ। तर सडकसहित तार व्यवस्थापनमा कसैको ध्यान पुगेको छैन।
राजधानी काठमाडौँ अहिले सबैभन्दा अव्यवस्थित सहरको रूपमा चिनिएको छ। यहाँ धुलो धुवाँ, ट्राफिक जाम, त्यसैगरी बाटोघाटोको समस्याले गर्दा अहिले राजधानी सबैभन्दा अव्यवस्थित सहरको रूपमा चिनिएको छ। हामी राजधानीको अति व्यस्त सडक खण्ड त्रिपुरेश्वर सडक खण्डमा छौँ र यो सडक खण्ड अहिले यति अव्यवस्थित बनेको छ कि बाटोमा हिँड्ने बटुवाहरूलाई समेत हिँडडुल गर्नलाई निकै नै समस्या भइराखेको छ। कति बेला अल्झेर ठोकिएर लड्ने हो भन्ने ठेगान छैन। यहाँ बाटो हिँड्ने बटुवाको लागि यहाँ सडक पेटी छैन भने सडकमा पनि यहाँ केबलहरू, त्यसै गरी यहाँ बाँसहरू, त्यसै गरी यहाँ ढुङ्गाहरू त्यतिकै छरपष्ट रूपमा देख्न सकिन्छ र यो अव्यवस्थितकै कारणले गर्दा यहाँ सर्वसाधारण बीच सडकबाट हिँड्नुपर्ने बाध्यता रहेको छ। र हामी देख्न सक्छौँ यो दृश्यमा अति व्यस्त सडक खण्ड अन्तर्गतको यो त्रिपुरेश्वर सडक खण्ड अव्यवस्थित मात्रै होइन, सर्वसाधारणलाई हिँड्नलाई पनि समेत शास्ति भइराखेको छ। न त पेटी छ, यहाँ रोडमा पनि असरल्ल तारहरू रहेको छ, जसले गर्दा सर्वसाधारण कति बेला ठोकिएर लड्ने हो त्यो पनि ठेगान छैन। के भन्नुहुन्छ यो अव्यवस्थित राजधानीको बारेमा?
अब यो अव्यवस्थित त यति चरम सीमामा पुगेको छ कि यो पैदल मार्गीहरू त यी मान्छे नै होइनन् कि, यात्रु नै होइनन् कि, नागरिक नै होइनन् कि जस्तो भइरहेछ है।
होइन, यो बाटोमा गभर्मेन्टले हेर्नुपर्ने नि, हामीले त बराबर मान्छे खसिरहेको छ होइन। त्यसको लागि तर जुन हिसाबले आफूले कन्सेप्ट बनायो, विकसित गर्ने बनायो, त्यो विकसित हिसाबले हुनुपर्ने हो। बाटो छैन, ट्राफिकले पैसा उठाउने माथि काम गरिरहेछ। जनतालाई सहयोग के गर्ने त? कुन हिसाबले जनतालाई सहयोग गर्ने? कुर्सीमा बसेर मात्रै हुँदैन नि, कुर्सीको दायित्व पनि बुझ्नुपर्छ।
यो केबलहरू छ हजुर, धेरै धेरै गाह्रो छ नि यसमा, लटपट हुन्छ, बैशाखी अड्किन्छ, धेरै गाह्रो हुन्छ।
केबलहरू छ नि, यसले गर्दा कति कति गाह्रो, बैशाखी अड्केर चिप्लिएर लड्न पनि सकिन्छ।
लड्न चिप्लेर लड्न सक्छ हजुर।
धेरै संयमता अपनाएर हिँड्नुपर्छ है।
हजुर, धेरै धेरै।
यो राजधानी काठमाडौँको दृश्य हो दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ राजधानी काठमाडौँ कति अव्यवस्थित छन् भनेर। र यो त्रिपुरेश्वर सडक खण्ड जहाँ बीच सडकमै यसरी पासो थापे जस्तै असरल तारहरू राखेको छ, जसका कारण सर्वसाधारणहरूलाई हिँडडुल गर्न निकै नै समस्या भइरहेको छ। तर सम्बन्धित निकाय, सडक विभाग, त्यसै गरी काठमाडौँ महानगरपालिका यहाँ देखेर पनि नदेखे जस्तै गरिराखेको छ। र केही मिटरकै दूरीमा रहेको सिंहदरबारलाई यो दृश्यले गिज्याइराखेको छ, तर सिंहदरबारको पनि ध्यान यतातिर गएको देखिँदैन। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ किशोर चौधरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज चीन जाँदै।
भ्रमणलाई द्विपक्षीय सम्बन्ध सुदृढ बनाउने अवसरका रूपमा सदुपयोग गर्न पूर्व प्रधानमन्त्रीको सुझाव। सीमाङ्कनलाई थाती राखेर मधेसी मोर्चालाई समेत सहमतिमा ल्याइने प्रधानमन्त्रीको दावी। स्थानीय निर्वाचनमा होमिन आफ्ना पार्टीका सांसदलाई निर्देशन। विस्तारका नाममा भत्काइएको सडक पुनर्निर्माण नहुँदा राजधानी अस्तव्यस्त। सडक छेउ असरल्ल छोडिएका तारका कारण आवागमन समेत प्रभावित। बेलायतको संसद भवन बाहिर आतंककारी आक्रमण, 5 जनाको मृत्यु, 40 घाइते। विश्व समुदायले गर्यो आक्रमणको निन्दा। र मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित। अन्य खेलमा चेक गणतन्त्र र साइप्रस विजयी, स्कटल्यान्ड र क्यानाडा भने बराबरीमा रोकिए। अब अन्तर्राष्ट्रिय खबर। बेलायतको राजधानी लन्डनमा भएको आतंककारी आक्रमणमा 5 जनाको मृत्यु भएको छ। वेस्टमिनिस्टरमा रहेको संसद भवन नजिक भएको आक्रमणमा एक प्रहरी र एक महिला सहित 5 जनाले ज्यान गुमाएका हुन्। घटनामा 40 जना घाइते भएका छन्। प्रहरीको गोली लागेर आक्रमणकारीको पनि मृत्यु भएको छ। घाइते भएका 3 प्रहरीमध्ये 2को अवस्था गम्भीर रहेको बताइएको छ। आक्रमणकारीको परिचय अहिलेसम्म खुलाइएको छैन। कारमा आएका आक्रमणकारीले वेस्टमिनिस्टर ब्रिजमा पैदल यात्रीलाई ठक्कर दिएको र त्यसपछि संसद भवन नजिक गएर प्रहरीलाई चक्कुले आक्रमण गरेको बताइएको छ। त्यसपछि प्रहरीले आक्रमणकारीलाई गोली प्रहार गरेको थियो। प्रधानमन्त्री टेरेसा मेले आक्रमणको निन्दा गरेकी छन्। राजधानीको मुख्य भागमा गरिएको आक्रमण बेलायती मान्यतालाई टुक्र्याउने उद्देश्यले भएको र आफूहरू त्यसलाई कहिल्यै सफल हुन नदिने प्रधानमन्त्री मेले बताएकी छन्। लन्डनमा अहिले सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र आतंककारी विरुद्ध कारबाही अभियान चलिरहेको छ। यसैबीच आक्रमणको विश्व समुदायले निन्दा गरेको छ। फ्रान्सका राष्ट्रपति फ्रान्सवा होलान्डले ब्रिटिस जनताले जे बेहोरेका छन् त्यो फ्रान्सले महसुस गर्न सक्ने बताएका छन्। जर्मन चान्सलर एङ्गेला मर्केलले बेलायती जनताप्रति समवेदना व्यक्त गरेकी छन्। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समवेदना व्यक्त गर्दै बेलायती सुरक्षा फौजको प्रशंसा गरेका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Muy competitivo del conjunto de Gareth Southgate, primer partido ya.
सन् 2014 को विश्वविजेता राष्ट्र जर्मनीका चर्चित खेलाडी लुकास पोडोल्स्कीले करियरको अन्तिम खेलमा गरेको शानदार गोलमा जर्मनी मैत्रीपूर्ण खेलमा इङ्ल्यान्डलाई 1-0ले हराउन सफल हुँदा पोडोल्स्कीको अन्तिम अन्तर्राष्ट्रिय खेल सुखद बनेको छ। डर्टमन्ड रंगशालामा भएको मैत्रीपूर्ण खेलमा इङ्ल्यान्डले पहिलो हाफमा जर्मनीलाई दबाब दिएको थियो। डाम ललाना र डेली अलीको प्रहारमा जर्मनीका किपर मार्क एन्ड्रे बाधक बनेका थिए। पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन, तर 60औं मिनेटमा जर्मनीले अग्रता कायम गर्यो। लुकास पोडोल्स्कीले 25 यार्ड टाढाबाट हानेको आकर्षक प्रहार सुन्दर गोलमा परिणत भयो। अन्तर्राष्ट्रिय करियरको अन्तिम खेलको कप्तानको जिम्मेवारी समेत निभाएका पोडोल्स्कीले गोल पनि गरे र 84औं मिनेटमा अन्तर्राष्ट्रिय खेललाई बिट मार्दै मैदान बाहिरिएका छन्। सन् 2004मा जर्मनी टिमबाट डेब्यू गरेका पोडोल्स्कीले 130 खेल खेली 49 गोल गरेका छन् र सन् 2014मा जर्मनीले विश्वकपको उपाधि उचाल्दा उनी टिमका महत्त्वपूर्ण सदस्य थिए। पोडोल्स्कीलाई डर्टमन्ड रंगशालामा पुगेका दर्शकहरूले उठेरै विदाई गरे। यसपछि खेलमा थप गोल भएन र मैत्रीपूर्ण खेलमा पोडोल्स्कीकै निर्णायक गोलमा जर्मनीले इङ्ल्यान्डलाई 1-0ले मात दिएको छ।
El remate.
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशका अधिकांश पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। मध्य र पूर्वी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त?
हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।
नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।